हेलो नमस्ते, welcome to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो भ्लग चाहिँ स्पेसल भ्लग हो, किनभने आज चाहिँ मैले कुखुराको मासुको अचार बनाउँदैछु। बनाउनु त मैले पहिला पहिला नै बनाउँथेँ, तर चाहिँ आज चाहिँ भिडियोमा चाहिँ फर्स्ट टाइम मैले हाल्दैछु मैले कसरी मासुको अचार बनाउँछु भनेर। यही हो, मलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यही हो। अब चाहिँ म चाहिँ मेरो सरदम मासुमा हाल्ने सरदमहरू भुट्छु र तपाईँहरूलाई पनि म देखाउँछु। यो चाहिँ मेरो जिरा, सोप, धनियाँ, मेथी अनि तोरी, यिनीहरूलाई चाहिँ अब म भुट्छु। यो यति नै मासुमा राखिन्छ। अब चाहिँ म मेरो यो जिरा, धनियाँ, सोप सबै भुटेर राखिसकेँ। यिनीहरूलाई चाहिँ सेलाउन दिनुपर्छ पहिला, अनि त्यसपछि बल्ल पिन्ने हो मिक्सरमा। पहिला चाहिँ अब त्योभन्दा पहिला चाहिँ अब म लसुन अदुवा छोडाएर सानसानो पिस गरेर काट्छु, अनि त्यसपछि बल्ल म मासु फ्राई गर्छु। हेर्दै जानु होला म के के गर्छु। यही नै हो। मेरो खुर्सानी धोएर राखेको छु। अब चाहिँ म अदुवा, लसुन अनि खुर्सानी सानसानो गरेर काट्छु। यो चाहिँ आफ्नो स्टाइलले तपाईँलाई कत्रो मनपर्छ त्यो हिसाबले काट्दा हुन्छ। लाम्चो गोलो, म चाहिँ लाम्चो बनाउँछु। सेम अदुवा पनि त्यही हो र लसुन पनि त्यही हो, आफ्नो हिसाबले काट्न सक्नुहुन्छ। यो मेन भनेको नै यो लसुन अदुवा बनाउन चाहिँ टाइम लाग्छ, अनि मासु फ्राई, किनभने छिल्न पर्यो, काट्न पर्यो, धुन पर्यो, फ्राई गर्नु पर्यो। मैले चाहिँ अदुवा, लसुन, खुर्सानी काटिसकेँ लामो लामो गरेर। अब चाहिँ म मासु फ्राई गर्छु। अब चाहिँ म यो सबै मसाला अनि सोपहरू सबैलाई मिक्सरमा पिनेर मसिनो बनाउँछु। मेरो सोपको धुलो हो। यसै गरी म अरू पनि मसलाहरूलाई मिक्सरमा पिस्छु। अदुवा, लसुन, खुर्सानी अनि सोप, जिरा, धनियाँ अनि यो चाहिँ तोरी, धनियाँ, मेथी। प्रायः हाम्रो मम्मीले धोएर राखिदिनु भएको छ डब्बाहरू चाहिँ, अब यसमा हाल्ने हो। मैले चाहिँ आगोमा बनाउन लागेको छु। यो चाहिँ हामीले चाहिँ तोरीको तेल राख्नुपर्ने हुन्छ। राख्न त अरूमा नि राख्छ मान्छेले, तर तोरीको तेलमा राख्यो भने चाहिँ टेस्टी हुन्छ। चाहिँ तोरीको तेल हो, धारा। तोरीको तेलमा राख्दाखेरि यसको टेस्ट मिठो हुन्छ। आगो चाहिँ यसलाई हामी चाहिँ आगो चाहिँ अलिक सानो गर्नुपर्ने हुन्छ। धेरै ठुलोमा गऱ्यो भने चाहिँ मासु अलि काँचो काँचो हुन्छ। मधुरो आगोमा गर्दाखेरि राम्रो हुन्छ। मेरो तेल चाहिँ खारिसकेको छ। मासु चाहिँ अघि नै मम्मीले धोएर राखिदिनु भएको छ। अब यसलाई चाहिँ म फ्राई गर्छु। फेरि मम्मी मासु चाहिँ यत्तिको रातो बनाउनु पर्ने हुन्छ। यसमा हेर्नु कति राम्रो कलर आएको छ। यत्तिको सबै मासु चाहिँ यत्तिको बनाउनु पर्ने हुन्छ।
के
लसुन हो, लसुन।
फोन बिग्रियो?
भ्लग बनाएको कि बज्यूले?
अँ, त्यो भ्लग। अँ, फेरि अर्को बनाएको नि भत्ता पकाएको। होइन, यति चाहिँ झोल छैन, त्यो बिना झोलको पनि कस्तो हुन्छ।
अदुवा,
त्यो सिमीमा त मेरो त छैन क्या, त्यता त्यो त्यता भोलितिर त्यसो गर्नु पर्ला नि भोलि।
खुर्सानी।
मुनि पानी गर्ने भाले हुन्छ होला। सबै ल्याइराख होला भोलि पर्सि बुढो खानु होला।
मेरो मासुमा हाल्ने सबै परिकार रेडी भएको छ। अब चाहिँ यसलाई म सेलाएपछि मोल्छु।
म मेरो मासु फ्राई भइसक्यो, सबै सरदम भइसक्यो। अब चाहिँ म यसलाई मोल्छु। हातमा पन्जा पाएन मैले, त्यो भएर प्लास्टिक लगाएर मोल्न लागेको छु। तपाईँहरूलाई थाहा छँदैछ मैले के के पिसेको भुटेर भनेर।
के हो त्यो?
यो चाहिँ धनियाँ, चाहिँ सोप हो, यो चाहिँ तोरी हो, यो चाहिँ मसला जिरा, यो चाहिँ हाम्रो मेथी, चाहिँ भुटेको खोर्सानी, अदुवा,
के त्यो?
लसुन भुटेको। नुन बेसार चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो अनुसार, कतिको चर्को खानुहुन्छ, कम खानुहुन्छ। म चाहिँ मेरो हिसाबले राख्छु। अनि मेरो खोर्सानी पनि त्यही हो, तपाईँहरूले कसरी कतिको पिरो खानुहुन्छ त्यो अनुसार।
अघि पनि हालेको होइन खोर्सानी?
त्यो हरियो खोर्सानी, यो रातो खोर्सानी, यो चाहिँ भिनेगर हो। म चाहिँ मलाई मोल्छु, मजाले मोल्नुहोस्। मासुको अचार चाहिँ मैले मोलेर भ्याएँ। अब चाहिँ यसमा के के लागेछ लागेको छैन, कस्तो भएछ, म चाहिँ मेरो मम्मीलाई बोलाउँछु चाख्नको लागि। मम्मी
हजुर।
कम here. यस्तो कलरको छ यो चाहिँ, अँधेरो भएर राति भएर अलिक अर्कै देखेछ, तर चाख्नुहोस् ल।
अलि धेरै हालिदिनुहोस्। मम्मीजी खानामा व्यस्त हुनुहुन्छ। कस्तो छ मम्मी?
मिठो छ।
केही लागे नलागेको केही छ त्यसमा? केही यहाँ थप गर्नुपर्ने केही छ?
छैन।
सबै लागेको छ ट्याकटुक? केही अमिलो समिलो भएन?
नुन
अमिलो नि हालेको र।
होइन, नुन खुर्सानी
नुन खोर्सानी त ठिकै छ।
ल सबैले पनि खाने हो कि?
ल मलाई नि अलिकति भाँडामा हाल्नुहोस् न।
ए।
ल चाख्नुहोस्।
यहाँ छ है गाइस, यो के भन्छ अरे यसलाई दिदी?
मासुको अचार कुखुराको।
चिकन पिकल्स भनिन्छ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ। ल पहिला सुरु त अब टेस्ट त हजुरले हान्नु पऱ्यो नि त, अब बनाउने मान्छेले।
म चाहिँ टेस्ट हाल्न मिल्दैन,
ए मास्क लगाए यसले चाहिँ टेस्ट हान्नु मिल्दैन है।
अब चाहिँ म यसलाई प्याकिङ गर्छु बट्टामा। यसमा चाहिँ खाँजेर
प्याकिङ गर्दा चाहिँ हामीले कति जति पिस जति हाल्नुपर्छ, कसरी गर्नुहुन्छ तपाईँले?
प्याकिङ प्याकिङ त अब यसरी नै हो। अब यसमाथि चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ नबिग्रिनको लागि, तोरीको तेल
प्याकिङ गर्दा के भरि हाल्ने हो?
यति यति हालेर
कति भन्नाले त्यो डिब्बाको लेभलसम्म कि कसरी?
डिब्बाको लेभलसम्म राखेर यसमाथि हामीले तेलको भाग छुट्याउनु पर्ने हुन्छ। यही नै हो, यसमाथि चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ। यो माथि चाहिँ यसरी हामीले तेल हाल्नुपर्ने हुन्छ नबिग्रिनको लागि।
कुन चाहिँ तेल हालेको हामीले?
तोरीको
झोल लगाएर भाइ सबै यतिको गर भाइ तरकारी।
हुन्छ। अनि यो तोरीको तेल हाल्ने बित्तिकै हामीले एउटा राख्न पाइ मिल्छ?
मिल्दैन।
कति समयसम्म राख्नुपर्छ अब यसलाई डिब्बामा?
अब यसलाई चाहिँ भोलि हो, यसरी हामीले हालेपछि यो हाम्रो मासुको अचार खै यहाँ देखाएँ मलाई। अब यसरी नै मैले आज मासुको अचार बनाएँ कुखुराको। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ।
ढक्कन किन लगाइदिएको? तातो भयो भने उयो हुन्छ।
यही हो, म यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.